राजाराम महोदय कता?
मन्दिर जान लाग्या, साउनको व्रत बसेको छु।
ओहो, तपाईँ पनि साउनको व्रत बस्नु भएको? अचम्म, तपाईँ पनि महादेव भक्त हो?
होइन, एक थालीदेखि। पहिला म हनुमान भक्त थिएँ। हनुमानजीको व्रत बस्थेँ। हनुमानजीसँग एउटा छाती चाहियो भनेर भन्थे। पछि थाहा भयो हनुमानजीकै छाती लैन रहेछ, मलाई के दिन्थे। अनि त मैले पार्टी नै चेन्ज गरेँ, महादेवतिर लागेँ।
कृष्णको बस्या भए पनि हुन्थ्यो नि त्यसो भए।
मलाई एउटा छाती चाहिएको, 16,000 होला।
भगवान श्रीकृष्ण, म त भगवान श्रीकृष्णलाई प्रणाम गर्छु, बारम्बार आराधना गर्छु, तिमी नै सर्वगुण सम्पन्न पुरुष हौ भनेर पाउमा पर्छु। 16,000 केटीहरूलाई उनले टक्क मिलाएर राखेका, यो कुरा मैले बक्नै पर्छ। 16,000 केटीहरूलाई उनले टक्क मिलाएर राखेका, यो कुरा मैले बक्नै पर्छ। आफ्नो पार्टीलाई मिलाउन नसक्ने अध्यक्षहरूले श्रीकृष्णबाट सिक्नै पर्छ। भगवान राम, भगवान रामलाई मान्छु म, उनी उत्तम शासक थिए। भगवान रामलाई मान्छु म, उनी उत्तम शासक थिए, जनताले भनेर उनले आफ्नो श्रीमतीलाई नै त्यागिदिए। एउटा थिए धर्मपत्नी त्याग्ने, आजकलका त कुर्लिन्छन् राजीनामा माग्ने। पहिलेका राम पनि राम, अहिलेका राम पनि राम। पहिलेका राम बाबुले भनेको असाध्यै मान्थे, अहिलेका राम कसैले भनेका नि मान्दैन। पहिलेको राम राज्यमा आशीर्वाद मागे आशीर्वाद पाइन्थ्यो, बल मागे बल पाइन्थ्यो। पहिलेको राम राज्यमा आशीर्वाद मागे आशीर्वाद पाइन्थ्यो, बल मागे बल पाइन्थ्यो। अहिलेको राम राज्यमा त बलको कुरै छाडो, मल पनि पाइन्थ्यो।
आज म भोको छु महोदय, कविता भनेर दिमाग नघुमाउनुहोस् न।
तिमी र सरकार उस्तै लाग्छ मलाई, देख्दा अजङ्गको हात्ती जत्रो। तिमी र सरकार उस्तै लाग्छ मलाई, देख्दा अजङ्गको हात्ती जत्रो, माखो मार्न नसही भयङ्कर गरी भन्ने त्यो छाती कत्रो। महोदय, महोदय, म कविता भनिरहेछु, ऊ मुन्टो बटारेर हिँड्छ, यसको प्रकार कस्तो? म कविता भनिरहेछु, मुन्टो बटारेर हिँड्छ, यसको प्रकार कस्तो? जल र मल दुवै दिन नसक्ने, तैपनि चलिरहने सरकार जस्तो।
मन्दिर गएर थाकेर आयो, झन् बुढा गाडीमा जाउँला भनेको त कता हो कता पत्तै छैन।
त्यही त। हँ? ए दिदी, उता हेर्नुहोस् त। होइन, त्यो आइरहेको बुढो त दुरुस्तै तपाईँकै बुढा जस्तो छ त।
के का दुरुस्तै हुनु नि, मेरै बुढा हुन्।
होइन होला, आजकलका ठुला कामरेड पनि बाटोमा हिँड्छन् त कहीँ। तपाईँको बुढासँग अनुहार मात्रै मिल्या होला।
म अर्का बुढालाई त टाढेबाट चिन्छु, आफ्नो बुढालाई चिन्दिनँ होला। ए बुढा, के भो? गाडी पङ्चर भो?
पङ्चर होइन।
के भो त?
चटै भो।
कसरी?
ल ल, अब तपाईँहरू हल्ला नगर्नुहोस्, यो कुर्सी सुर्सी हान्ने काम नगर्नुहोस्। यो 2 करोडको गाडी मैले छोडेँ। ल, यी साँचो यी छ। कुर्सीमा ठुलो तागत हुन्छ भनेको हो रहेछ। अब कसैलाई कुर्सीले कहाँबाट कहाँ पुर्यायो, अब तपाईँहरूले उचालेको कुर्सीले चाहिँ आफ्नो गाडी नै फिर्ता गरायो। अब यो कुर्सी पनि कसैलाई फाप कसैलाई अफाप हुँदो रहेछ।
गाडी मात्रै किन, घर पनि छाड्नुपर्छ।
ए, अब घर पनि हो, घर पनि। ल, घर पनि छाडे, गाडी छाडे, घर छाडे, अब बुढी त छाड्न पर्दैन होला नि त। अरू भन्दै जानुहोस् तपाईँहरू, के के छाड्न पर्छ सब छाडिदिन्छु। ल, मैले त्यत्रो चिज छोडेँ, तपाईँ पनि छाडिदिनुहोस्।
हुन्छ नि त, अब तपाईँले त त्यत्रो चिज छोड्नुभयो, मैले छोड्दिनँ होला। कुर्सी छोड्नु नभन्नुहोस्, अरू सबै चिज छोडिदिन्छु। ल।
ल, यो घडी नि 2 लाखको भनेका छन्, ल यो पनि छाडिदिन्छु। ल भन्नुहोस्, अब के छाडौँ?
पर्दैन, पर्दैन।
एकदम रिस उठ्यो, एकपल्ट मुख छाडौँ कि? बजारिया हल्लामा लागेर तपाईँहरू आफ्नो आदरणीय नेताहरूलाई कुर्सी हान्ने? ल ठिकै छ।
भित्र कुर्सी हानाहान भयो भन्ने कुरा सत्य हो?
बिल्कुल होइन, यो सब हल्ला मात्रै हो। भित्र एकदम शान्तपूर्वक सौहार्दपूर्ण वातावरणमा बैठक सकियो, होइन त?
हो नि, यस्तो शान्ति त मैले अहिलेसम्म देखाएको छैन।
यहाँ हामीले खबर पाए अनुसार एकजनाले कुर्सी उचालेर हाल्यो अरे। होइन, बिल्कुल होइन। एउटा पछाडि बस्ने मान्छेले नदेखेर कुर्सीमाथि उठेको हो, कुर्सी उठाएको चाहिँ होइन।
होइन, म जाउँ कि क्या हो? अब भित्र गए कार्यकर्ताले रेह रेह गर्छन्, बाहिर आए पत्रकारले रेह रेह गर्छन्।
मलाई एक्लै छाडेर कहाँ जाने?
ए, भित्र तपाईँलाई नि कुर्सी उचालेर नि।
अब मैले उचालेको कुर्ती देख्दिनँ, बसेको कुर्ती मात्रै देख्छु भन्ने हामीलाई लागिरहेको लागि।
गाडी पनि त्याग्नु भयो नि त हो।
हो, सब कुरा त्याग्दिएँ। इतिहासले मलाई त्यागी नेताको रूपमा लिनुपर्छ। गाडी त्याग्दिएँ, घर त्याग्दिएँ, अब बैंक ब्यालेन्स चेक सब त्यागिदिन्छु। ए सुन त, तिमी कसको व्रत बस्या रे?
महादेवको।
जोगीको व्रत बसेर मलाई शुद्ध जोगी बनाई।
बहिनी ल दुध खाऊ।
खाना जेठा दाइ, अहिले दीपक आएपछि खान्छु।
ल हेर ल हेर, अब तिमी व्रत बसेको मान्छे, ऊ चाहिँ नबसेको मान्छे, उसलाई कुरेर हुन्छ त? ल खाऊ।
मैले उसलाई चोखो खानु भनेको छु, अब बाहिर के चोखो पाइन्छ भन्नुहोस् त, त्यही भएर दीपक आएपछि खान्छु म।
कतिखेर आउँछन् त ज्वाइँ?